हामी दार्जिलिङ पुलबजार प्रोजेक्ट अन्तर्गत गोग्राम का आँगनवाडी कर्मी अनि सहकर्मीद्वारा माननीय पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई अनि प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ, किनकि हामीलाई विशेष सरकारबाट गठन हुनुसाथ हामी आँगनवाडी कर्मी र सहकर्मीलाई यसरी 5000 गरेर बढाइदिनु भएको लागि हामी धेरै धेरै धन्यवाद र हामी धन्यवाद ज्ञापन गर्दछौँ। Thank you.
3।
नमस्कार, म पूर्णिमा मुखिया, हिल-तराई आँगनवाडी कर्मी-सहकर्मी संगठन, दार्जिलिङ पुलबजार प्रोजेक्ट प्रेसिडेन्ट र पश्चिम बङ्गाल सरकारले बढाउनु भएको 5000 रुपियाँको लागि हामी दार्जिलिङ पुलबजार प्रोजेक्ट साथै हामी गोकवान ग्राम पञ्चायतका सम्पूर्ण आँगनवाडी कर्मी-सहकर्मीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पश्चिम बङ्गाल सरकारले जुन 5000 अनेरियम बढाइदिनु भएको छ, यो हाम्रो एडिसनल अनेरियम हो र 60% अनेरियम जो चाहिँ सेन्ट्रल गभर्मेन्टले बढाउनु पर्नेछ, त्यो हाम्रो 2011देखिको यता 60%मा एक रुपियाँ पनि वृद्धि भएको छैन। र पश्चिम बङ्गाल सरकारले जो 2011मा बढाइदिनु भएको थियो र साथै 22 जुन 2026मा पनि बढाइदिनु भएको छ है। र हामी 60% चाहिँ हामी प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीज्यूले नै 60%को पनि बढोतरी गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छौँ। धन्यवाद।
दार्जिलिङ पुलबजार प्रोजेक्ट अन्तर्गत रहेका सम्पूर्ण बङ्गालका प्रोजेक्टमा रहेका आँगनवाडी वर्कर है, बङ्गालका अन्तिम स्टेटमा रहेका श्रीखोला डाँडाको जीबी अन्तर्गतका हामी वर्कर अनि हेल्परहरू हौँ। माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूलाई हृदयबाटै धन्यवाद साथै अभिवादन दिन आज यहाँ उपस्थित रहेका छौँ। बीजेपी सरकार गठन हुनको साथै फ्रन्टलाइन वर्कर जस्तै आँगनवाडी आशा कार्यकर्ताहरूलाई ध्यानमा राखी 5000 बढोत्तरी गरिदिनु भएकोमा उहाँलाई मुरी मुरी हृदयबाट धन्यवाद। 1 अगस्तदेखि त्यो र 5000 रुपियाँ हाम्रो खातामा आउने उहाँको घोषणा छ। यसैले यहाँ प्रधानमन्त्री श्री नरेन्द्र मोदीलाई पनि धन्यवाद नदिई हुँदैन, किनकि सबको साथ सबको विश्वासको सोचले यो सब सम्भावना भएको छ भन्ने हामी विश्वास त गर्दछौँ। आँगनवाडीको लागि पीएम साथै सीएम उत्तिकै महत्त्वपूर्ण व्यक्तिहरू हुन्। उहाँले हाम्रो सेवा बुझ्नु भएको छ। गाउँ गाउँमा जनतालाई सर्भिस गर्ने, सिधा सम्पर्क रहेर दैनिक कार्यलाई निर्वाह गरी अग्रिम भूमिकामा उपस्थितको महत्त्वपूर्ण काम गर्ने हामी आँगनवाडीहरू हौँ। आइसिडिएसले स्वास्थ्यदेखि शिक्षा मात्र नभएर जनतालाई परेका क्षेत्रमा सहयोग गरेर सरकारलाई पनि उत्तिकै सेवा पुर्याइरहेका छौँ। अन्नपूर्ण भेरिफाई, आयुष्मान भारत जस्ता कार्यहरू पनि आइसिडिएसले गरिरहेका छन् भने कोरोनाको समयमा आफ्नो प्राणलाई जोखिममा राखी घर घर गएर सेवा पुर्याउने काम पनि यी आइसिडिएसले नै गरेका थिए। यसरी जोखिमपूर्ण कामहरू गर्दै ग्राउन्ड क्षेत्रमा काम गर्ने हामी फ्रन्टलाइनका वर्करहरू हौँ। हाम्रो हृदय उदार र प्रेममय रहेका छन्। आँगनवाडीलाई निहालेर केन्द्र सरकारले पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। हाम्रो भविष्य सुनिश्चित छैन, पेन्सन छैन, डिए छैन, टिए छैन। अरूको नानीलाई पोषित गर्ने आँगनवाडी वर्करहरूको घर आज कुपोषित हुन पुगिरहेका छन्, कारण हाम्रो अनेरियम एकदमै कम्ती छ। यसरी आँगनवाडीलाई निहालेर मोदीजीले पनि है, केन्द्र सरकारले पनि हामीलाई केही बढोत्तरी गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ।
अन्नपूर्ण योजना आँगनबाडीलाई अहिले एलाउ छैन भन्ने जस्तो कुरा चलिरहेका छन् भने हामीलाई केन्द्र सरकारले बढोत्तरी गरिदिनु भयो भने हामीलाई ती अन्नपूर्णहरूको जरुरी छैन भन्ने हामी सोच्छौँ। यसै विश्वासमा सोच्दै, यस्तो पूर्ण विश्वास प्रधानमन्त्रीज्यूप्रति राख्दै देशको लागि स्वच्छ अनि स्वच्छ सिपाही निर्माण गर्ने हामी आँगनवाडीहरू देशप्रति पनि उत्तिकै गम्भीर र प्रेमको भावना जताउँदै आजको हाम्रो छोटो उहाँहरूलाई दिएको यो सन्देशलाई यहीँ समाप्त गर्दछौँ।
नमस्कार, म शान्ता छेत्री, दार्जिलिङ पुल बिजनबारी प्रोजेक्टको साङ्गठनिक सचिव र आज हामी कैँजरे अनि झेपी ग्रामको सम्पूर्ण आँगनवाडी वर्कर अनि हेल्परहरू भेला भएका छौँ। भेला हुनुको मुख्य कारण चाहिँ हामी सीएम सर मिस्टर शुभेन्दु अधिकारीलाई धन्यवाद दिन चाहन्छौँ। किन धन्यवाद दिन चाहन्छौँ भने हाम्रो धेरै साल अगाडिदेखि न पैसा भनेको हाम्रो अनेरियम बढेको थिएन र उहाँको सरकार आउने बित्तिकै हाम्रो अनेरियममा 5000 रुपियाँ गरेर बढोत्तरी भएको छ र यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। सँगसँगैमा हाम्रो प्राइम मिनिस्टर मिस्टर मोदी सरकारलाई पनि म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। सँगैमा मेरो साथी उहाँ सचिवा बोल्नुहुँदैछ झेपी ग्रामबाट।
नमस्कार, म गङ्गा प्रधान। आजको यो धन्यवाद ज्ञापन कार्यक्रममा हामी आँगनबाडी कर्मी सहकर्मीबाट यो एउटा अर्को पनि प्रस्ताव राख्न चाहन्छौँ कि हामी अब उपरान्त हाम्रो पनि आफ्नो रिटायरमेन्ट पछाडि अन्य कर्मचारी जस्तै हामीलाई पनि पेन्सनको आवश्यकता पर्न जाने हुनाले हामी पेन्सनको निम्ति प्रस्ताव राख्दछौँ अनि आशावादी छौँ, उहाँले हाम्रो यो प्रस्तावलाई स्वीकार गरेर हामीलाई उक्त विषयमा निगरानी गरिदिनु हुनुहुन्छ भनेर। धन्यवाद।
नमस्कार, म सुषमा सुब्बा, हिल-तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठनका सचिवद्वारा अनि सम्पूर्ण हाम्रो साथीहरू, कर्मी साथी अनि सहकर्मीहरूद्वारा पश्चिम बङ्गाल सरकारका माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारी अनि देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई हामी धन्यवाद टक्राउँदछौँ, किनकि यसपालि भाजपा सरकार, पश्चिम बङ्गालमा भाजपा सरकार गठन हुने बित्तिकै हाम्रो अनेरियममा 5000 रुपियाँको बढोत्तरी गरिदिनु भएको छ। यसकारण हामी सम्पूर्ण आँगनबाडी कर्मी सहकर्मीद्वारा हाम्रो प्रधानमन्त्री अनि हाम्रो मुख्यमन्त्रीज्यूलाई हामी धेरै धेरै धन्यवाद टक्राउँछौँ। धन्यवाद।
आज 17/7/2026 शुक्रबारको दिन दार्जिलिङ पूर्वबजार आइसिडिएस प्रोजेक्ट अन्तर्गत गोक्टु ग्राम पञ्चायतका आँगनवाडी कर्मी सहकर्मीद्वारा विशेष धन्यवाद प्रकट माननीय प्रधान मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूप्रति है आभार प्रकट गर्दै, उहाँले सरकार गठन गर्नुभएको केही दिन नबित्दै हाम्रो अनेरियममा बढोत्तरी गरिदिनु भएकोमा हामी आँगनवाडी वर्कर धन्यवाद प्रकट गर्दछौँ। साथै आउने दिनमा पनि उहाँले हाम्रो भविष्यलाई सुनिश्चित गरिदिनुहुन्छ भनी हामी आँगनवाडी वर्कर आशावादी छौँ। धन्यवाद। सहकर्मी भन्नु त।
रेनाउन्ड गभर्मेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।